रुपन्देहीको कञ्चन गाउँपालिका 3 धौलागिरी चोकका इशान पौडेलको मृत्यु प्रकरणमा निष्पक्ष छानबिन गर्न आफन्तहरूले माग गरेका छन्। प्रहरीले दुर्घटनाबाट इशानको मृत्यु भएको बताए पनि इशानको हत्या भएको आफन्तहरूको दावी छ। इशानको शव पुस 3 गते बिहिबार घर नजिकैको नालीमा चोटपटक लागेको अवस्थामा भेटिएको थियो। इशानका ठूलो बुवा पुष्पराज शर्माले घटनाको वस्तुगत अवस्था, शवको प्रकृति, घटनास्थलमा भएको अवस्थाले इशानको मृत्यु गाडी दुर्घटनामा नभएको दावी गर्नुभयो। प्रहरीले हत्यामा संलग्नलाई बचाउन मृत्यु प्रकरणलाई लुकाएर बयान गरेको उहाँको दावी छ।
त्यो प्रारम्भिक रूपबाट चाहिँ देखाइएका चाहिँ पात्रहरू, घटनाको वस्तुगत अवस्था, घटनाको लासको प्रकृति, सबै घटनास्थलमा चाहिँ तपाईँको भएको चाहिँ तपाईँको अनि सबै वस्तुगत अवस्थाले इशान शर्माको मृत्यु गाडी दुर्घटनामा हुन सक्दैन भन्ने कुरामा हामी घर परिवार, स्थानीय सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरू सबै चाहिँ एकमत छौँ। हामी पटक पटक यसको निम्ति यसलाई न्यायिक रूपबाट चाहिँ यसको निरूपण होस्, यसको छानबिन चुस्त तरिकाले होस् भन्नको निम्ति हामी पटक पटक लागेका छौँ।
पुस 2 गते विद्यालयमा तेक्वान्दो सिकाएर घर आएका इशान 5:30 बजे साँझ साथीसँग जिम जाने भन्दै घरबाट थकाली चोकतिर जानुभएको थियो। त्यसपछि साँझ करिब 7:30 बजे इशान रुद्रपुरकै सुनगाभा चोकबाट साथीसँग बिदा भएर हातमा जुत्ता लिएर घरतर्फ हिँडेको सीसीटीभीमा देखिएको छ। सोही दिन घर नआएका इशानलाई परिवारले साथीकोमा बसेको भन्दै खोजबिन गरेन। अर्को दिन भने विद्यालयमा समेत इशान नगएपछि परिवारले इशानको खोजी सुरु गरेको थियो। आफन्तले अर्को दिन मात्र इलाका प्रहरी कार्यालय रुद्रपुरमा बालक हराएको सूचना दिन पुगेको बेला मात्र इशानको शव भेटिएको खबर पाएका थिए। मृतक इशानका बुवा अर्जुन शर्माले इशानको मृत्यु गाडीको ठक्करबाट नभई सुनियोजित रूपमा गरिएको हत्या भएको बताउनुभयो।
प्रारम्भिक चरणमा पुलिसबाट प्रारम्भिक रिपोर्ट हो भन्दै गर्दा गाडी र तीनजना परिवारकै सदस्य, तिनी चालक विभिन्न परिवारका मान्छे नभई एउटै परिवारका तीनजना सदस्य चाहिँ खडा गरिएको देखिएको छ। तैपनि कतै कतै यो प्रारम्भिक हो, अब केही बाँकी छन्, केही बाँकी छन्, अब हामी गर्दैछौँ भन्दै गर्दा पनि हामी त्यो मान्छे तीनजना खडा गर्दै गरेको समयपछि पनि आज आठौँ दिन चलिरहेको छ। अहिले त्यसपछि चाहिँ प्रहरी हामीसँग सम्पर्कविहीन भइरहेछ, हामीसँग केही बुझ्न पनि चाहेको छैन, हाम्रो कुरा पनि बुझ्न चाहेको छैन, उसले पनि हामीलाई केही कुरा दिएको छैन।
उहाँले वास्तविक दोषीलाई उन्मुक्ति दिन नक्कली अर्थात् डमी दोषी खडा गरिएको दावी गर्नुभयो। आफन्तका अनुसार इशानको शव हेर्दा देब्रे खुट्टा भाँचिएको छ, बाहिर रगतका थोपा केही छैन, दुर्घटनास्थलमा ब्रेक लागेको संकेत छैन, धुलो माडिएको छैन, हिलो घसारिएको छैन, एक्कासी टिपेर लगेर राखिएको जस्तो छ। टाउकोमा गम्भीर चोट, आँखामा चोट छ। दुर्घटनामा यस्तो हुँदैन, आँखाको नानीमा लक्षित गरेर प्रहार गरिएको छ। यस घटना हत्या नै हो भन्ने प्रशस्त कारणहरू समेत रहेको आफन्तको दावी छ। इशानकी आमा रमा शर्माले आफ्नो बुढेसकालको सहारा लट्ठी भाँचिएको भन्दै न्यायको अपील गर्नुभयो।
14औं दिन हुँदा पनि न्याय नपाएकी इशान शर्माकी आमा, आज मेरो छोरो 14औं दिन हुँदा नि कस्तो ठाउँमा जन्म लियो। म कस्ती आमा, मैले न्याय नपाएकी आमा, मेरो कोख रित्तियो, मेरो बुढेसकालको सहारा, मेरो लट्ठी भाँचियो, ठिकै छ, तर मेरो इशान गयो। मेरो यहाँ भएका लाखौं इशान मर्न भएन। मलाई न्याय दे सरकार, मलाई न्याय दे। सत्य तथ्य के हो छानबिन गर, दोषीलाई कारबाही दे, मेरो छोरालाई न्याय दे। म सबै सहारा विहीन भएकी आमालाई न्याय दे प्रभु।
इशानको हत्यापछि परिवार र समाज नै सशङ्कित भएको भन्दै आफू न्यायका लागि लडेको आफन्तहरूको माग छ। इशानको सक्कली हत्यारा पत्ता लगाएर सार्वजनिक गर्न माग गरे। प्रहरीका अनुसार इशान बुधबार साँझ 8 बजेदेखि सम्पर्कविहीन रहनु भएको थियो।
जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी प्रहरी नायब परीक्षक सुरज कार्कीले ईशानको दुर्घटनामा मृत्यु भएको प्रारम्भिक रिपोर्ट आएको बताउनुभयो। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार ईशानको कुनै व्यक्तिबाट हत्या भएको नभई लु 2 ख 4948 नम्बरको फोर्स गाडीले ठक्कर दिई मृत्यु भएको हो। सीसीटीभी फुटेज अनुसार ईशान पुस 2 गते साँझ 7:42 जाँदा सुनगाभा चोकबाट सडकको तेस्रो लेनमा दौडिएको देखिएको छ। ईशानलाई फोर्स गाडीले ठक्कर दिएर उछट्याएको प्रहरीको आकलन छ। घटनास्थल वरपरका सीसीटीभी फुटेज सङ्कलन गरी थप अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। प्रहरीले यसो बताइरहे पनि स्थानीय बासिन्दा र प्रत्यक्षदर्शीहरूले गाडीले उछिट्याएर नालीमुनि शव जान नसक्ने तर्क गरेका छन्। यही तर्कसहित ईशान शर्माको मृत्यु प्रकरणको सत्य तथ्य छानबिन गर्न माग गरेका छन्। बुटवल टुडे टिभीका लागि उषा किरण पन्थको report।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।